गैजाउँ हिँड सुदूरपश्चिम डेउडा गीत गाउँला, गैजाउँ हिँड सुदूरपश्चिम डेउडा गीत गाउँला, अत्तरिया महोत्सव हेरी छिट्टै फर्किआउँला, अत्तरिया महोत्सव हेरी छिट्टै फर्किआउँला। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा झैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामी सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको अत्तरियामा यही आउँदो पुस 27 देखि माघ 7 गतेसम्म सुदुरपश्चिमाञ्चल प्रादेशिक महोत्सव 2075 आयोजना हुन गइरहेको छ र यही महोत्सव के कसरी तयारी भइरहेको छ यसका बारेमा अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको यो महोत्सवमा अत्तरिया उद्योग वाणिज्य सङ्घका विभिन्न पदाधिकारीहरू के कसरी तयारी गरिरहेका छन् यसैका बारेमा आजको बसाइमा हामी यहाँहरूमा यिनै प्रस्तुतिहरू पस्किनेछौँ। सुदूरपश्चिम प्रदेशको प्रादेशिक राजधानी कैलाली जुन 9वटा जिल्लाको प्रवेशद्वारको रूपमा रहेको छ। यहाँका प्राकृतिक रमणीय हिमाल, पहाड र तराईको सङ्गम मिलेर बनेको सुदूरपश्चिम प्रदेश आफैमा एउटा कला, संस्कृति, पर्यटकीय एवं धार्मिक स्थलहरूले भरिपूर्ण छ। विगत लामो समयदेखि यस प्रदेशका विभिन्न जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले हरेक वर्ष मेला महोत्सवहरू गर्दै आइरहेका छन्। यसै अनुरूप अत्तरिया उद्योग वाणिज्य सङ्घले पनि यही आउँदो पौष 27 गतेदेखि माघ 7 गतेसम्म सुदुरपश्चिमाञ्चल प्रादेशिक महोत्सव 2075 कैलालीको अत्तरियामा आयोजना गर्न गइरहेको छ। उक्त महोत्सवको तयारी के कसरी भइरहेको छ सोका बारेमा अत्तरिया उद्योग वाणिज्य सङ्घका विभिन्न पदाधिकारीहरूको भनाइ यस्तो रहेको छ।
सुदुरपश्चिमाञ्चल प्रादेशिक महोत्सव 2075 भनेर अत्तरिया उद्योग वाणिज्य सङ्घको आयोजनामा यही मिति 2075 साल पौष 27 गतेबाट माघ 7 गतेसम्म एउटा चाहिँ चौथो संस्करणको रूपमा महोत्सव आयोजना हुँदैछ। अब महोत्सव जुन हामी यसो किसिमको मेला महोत्सवहरू विभिन्न उद्योग वाणिज्य सङ्घले आयोजना गर्छौँ, हाम्रो मेन स्लोगन अब भनौँ न त कृषि, पर्यटन र व्यापारलाई चाहिँ प्रवर्धन गर्न पर्यो होइन भनेर चाहिँ सबै हाम्रो स्लोगन हुन्छ। आर्थिक समृद्धि गर्न पर्यो होइन, त्यसका लागि चाहिँ अब भनौँ अब त्यसको लागि के गर्नुपर्छ सम्बन्धित पक्षबाट चाहिँ गर्नु पऱ्यो भनेर हाम्रो आयोजक के अरे उद्देश्य, आयोजकको मेन उद्देश्य त्यो हुन्छ। पछिल्लो चरणमा धेरै लामो समय पनि भयो उद्योग वाणिज्य सङ्घको आयोजनामा यस्तो किसिमको मेला महोत्सव हुन लागेको। त्यसले पक्कै पनि पहिला चाहिँ नि अब भनौँ न त सुदूरपश्चिममा थुप्रै चाहिँ नि धार्मिक स्थल, पर्यटकीय स्थलहरू थिए होइन। अब थुप्रै त्यो सम्भावनाहरू थिए। अब त्यो त ओझेलमा परेको थियो। यही यस्तै मेला महोत्सवले गर्दाखेरि ती चाहिँ नि अब अहिले चाहिँ नि अब आज थुप्रै कुराहरू चाहिँ नि अब बाहिर आएको छ, एउटा चाहिँ नि चर्चामा आएको छ। सुदूरपश्चिममा रहेका धार्मिक क्षेत्रहरू भयो, पर्यटकीय क्षेत्रहरू भयो होइन। त्यसका लागि अब अहिले जुन अब उद्योग वाणिज्य सङ्घले एउटा पहल गर्ने हो, त्यसका लागि चाहिँ नि अब सम्बन्धित अब अहिले स्थानीय निकाय पनि छ हामीसँग, प्रदेश सरकार छ, उहाँहरूसँग हामीले चाहिँ नि अब कोअर्डिनेसन गरेर हातोमालो गरेर चाहिँ त्यस क्षेत्रको विकास, सम्वर्धन, संरक्षण गर्नका निमित्त हामी पनि एकबद्धता जनाउँछौँ। अब जुन बजेटिङ कुराहरू छन्, आर्थिक कुराहरू हुन्छ, आर्थिक कुरामा चाहिँ अब उहाँहरूले पनि अब सपोर्ट गरेपछि अब हामीले चाहिँ अन्य कुराहरू हुन्छ, टेक्निकल कुराहरू अब कोअर्डिनेसन गरेर त्यसरी अगाडि बढ्न सकियो भने चाहिँ पक्कै पनि हामीले चाहिँ जुन हाम्रो स्लोगन छ अत्तरिया उद्योग वाणिज्य सङ्घको महोत्सवको समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भनेका छौँ। एउटा प्रदेशलाई समृद्ध बनाउनका निमित्त चाहिँ नि अब त्यो सबै क्षेत्रबाट सम्बन्धित सरकारवाला सबै निकायबाट चाहिँ सहयोग भएपछि उद्योग वाणिज्य सङ्घले आफ्नो एउटा जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्न चाहिँ टेवा पुग्नेछ, सफल हुनेछौँ हामी भन्ने आशा लिएर। आयोजक, प्रायोजक अब यसमा खोज्नुपर्छ, धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ। त्यसको लागि आर्थिक कुराहरू नै प्रमुख कुरा हो। आर्थिक कुरा नै कसरी जुटाउने भन्ने कुराहरू हुन्छ। त्यसका लागि अब सम्बन्धित सबै निकायहरूसँग हामीले पहल गरेका छौँ। विगत दिनदेखि विगतका वर्ष झैँ यसपालि पनि सम्बन्धित निकायहरू छन्, जस्तै अब अहिले अब स्थानीय सरकार छ, अब प्रदेश सरकार छ, उहाँहरूसँग पनि हामीले अनुरोध गर्ने चाहिँ एउटा अनुरोध गर्नेछौँ। र अब अहिले पनि यहाँ काठमाडौँमा आएका छौँ। ठुलो चाहिँ अब यहाँको उद्योगपतिहरू हुनुहुन्छ अनि अरू अरू व्यापारीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सहकार्य एउटा चाहिँ गरिदिनुहोस्। एउटा समृद्ध सुदूरपश्चिम बनाउनका निमित्त यहाँहरूको सहयोग भयो भने एउटा सानो सहयोगले चाहिँ हामीलाई ठुलो एउटा राहत पुग्छ होइन। यहाँहरूले चाहिँ अब सहयोग गर्नु भने चाहिँ आग्रह गर्दै अब आर्थिक चाहिँ अब कलेक्सन पनि गरिराखेका छौँ। खर्चको कुराहरू भइहाल्छ, खर्च पनि थुप्रै खर्च हुन्छ। त्यसलाई अब व्यवस्थापन गर्नका निमित्त सम्पूर्ण अब चाहिँ अब सम्पूर्ण पक्षबाट, सरोकार पक्षहरूबाट सहयोगको हामीले चाहिँ के अरे अपेक्षा गरेका छौँ। विगतका वर्षहरूमा पनि हामीले चाहिँ सम्पूर्ण 9 जिल्ला थिए, 9 जिल्लाका चाहिँ उद्योग वाणिज्य सङ्घहरूसँग हामीले सहकार्य गर्थ्यौँ। उहाँहरूको पनि सहयोग रहन्थ्यो, उहाँहरूले पनि सहयोग गर्नुहुन्थ्यो।
जस्तै अब जस्तै पहाडी जिल्लाहरूमा भनौँ न त्यहाँको स्थानीय रीति संस्कृति झल्किने के कुराहरू छन्, वेशभूषाका कुराहरू छन्, उहाँहरूसँगले चाहिँ ल एक दुईवटा स्टल पठाइदिनुहोस् है भनेर भने जस्तै दार्चुलाको उद्योग वाणिज्य सङ्घले हामीलाई चाहिँ विगतको वर्षमा चाहिँ कोर्डिनेसन गरेर ल हाम्रो चाहिँ हामीले उहाँहरूलाई आग्रह गर्ने, उहाँहरूले पनि उहाँको चाहिँ जुन स्थानीय उत्पादन छ अल्लोको कपडाहरूदेखि लिएर त्यो कुराहरू छ, उहाँहरूले पनि त्यो हाम्रो मेलामा चाहिँ राख्नुभएको थियो। जस्तै डोटी डडेलधुराको कुराहरू हुन्छ, स्थानीय परिकारको कुराहरू हुन्छ, त्यहाँनिर थुप्रै अब हामीले ल्याएका छौँ भनेका छौँ। अब अहिले त पहिला त अब अत्तरिया मात्रै थियो, अब अहिले त सुदूरपश्चिम प्रदेशको राजधानी पनि घोषणा भइसकेको अवस्थामा यसपालिको महोत्सवले चाहिँ थप एउटा चाहिँ फड्को मार्छ भन्ने हामीले आशा लिएका छौँ।
विगतका वर्षभन्दा पनि हामीले व्यापक तयारी चाहिँ अगाडि बढाएका छौँ। पहिले हामी सर्ट टाइममा अलि तयारी गर्थ्यौँ, यसपालि हामीले लङ पिरियड लिएर अहिले 2-3 महिना पहिलेदेखि नै चाहिँ त यो महोत्सवको तयारी गरेका छौँ। त्यसैले व्यापक रूपमा हामी 2 महिना अगाडिदेखि नै अहिले यो तयारीमा लागेका छौँ। पहिलेभन्दा हामीले यसलाई स्तरीय गुणस्तर पनि राम्रो बनाउने उसमा लागेका छौँ।
के छ यसपालिको फरकपन र यसलाई कसरी गर्ने के कुराहरू छन्?
नै अब एउटा कुरा के हुन्छ भने फरक महोत्सवको उद्देश्य भनेको खास कला संस्कृति, त्यस क्षेत्रको उद्योग व्यापार, पर्यटन, त्यसलाई बढी फोकस गर्ने हो। र पहिलेभन्दा त अटोमेटिकली यो अहिले चेन्ज आउँछ, किनभने पहिले राजधानी थिएन, अहिले त्यहाँ राजधानी भएको छ भने अब यो के अरे त्यो अहिले हामी बढी जस्तो यो पर्यटन र कृषिलाई फोकस गरेका छौँ र कृषिका स्टलहरू यो पहिलेभन्दा यसपालि अलि बढी नै र अलि आकर्षक चाहिँ त हुन्छन्। पहिलेभन्दा सुन्दर सुदूरपश्चिम पनि नारा दिने उद्योग वाणिज्य सङ्घ नै हो। र पहिले जुन लोप भइराखेका, जुन ओझेलमा परेका, जुन जसको प्रवर्धन भइराखेका थिएन, ती पर्यटन क्षेत्रहरू प्रवर्धन भएका छन् र त्यसको उजागर गर्ने जस्तो खप्तड, बडीमालिका लगायतका जति पनि हाम्रा मठ मन्दिरहरू, रमणीय पहाडहरू, पार्कहरू भनौँ न, जति पनि यो पर्यटकीय स्थलहरू छन् त्यसको उजागर गरेको नै मलाई त के लाग्छ भने उद्योग वाणिज्य सङ्घले नै हो। र अहिले प्रत्येक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सुदूरपश्चिममा रहेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन, विकास र त्योसँग परिचित मान्छे सायदै कम होला। त्यो गर्ने उद्देश्य, त्यो सबै योगदान भनेको उद्योग वाणिज्य सङ्घको हो। पहिले भन्दा त निकै नै बढिया छ र यसको लेखाजोखा गर्नका लागि पर्यटन बोर्ड, पर्यटन सम्बन्धी यो उ गर्ने चाहिँ त पर्यटन बोर्ड छ, पर्यटन समिति बनेको छ होइन। र पहिलेको उसमा क्वान्टिटी मतलब डेभलप मतलब वृद्धि भइराखेको छ। सुरुको वर्षमा जस्तो आजभन्दा हामीले 5 वर्ष पहिलेको उसमा त्यहाँ 400-300को रेकर्ड पनि थिएन होइन भने अहिले केही नभए पनि तपाईँको 1700 1800 विगतको वर्षमा पुगेको थियो भने अहिले त त्यो अरू बढाएको छ भने बढी जस्तो अब इन्डियन लगाए त फेरि अझ बढी छ। यो अरू कन्ट्रीबाट, युरोपियन कन्ट्रीबाट आउनेको सङ्ख्या यति छ। इन्डियन पनि लगाउने भनेपछि त 2,500-3 हजार, 4-5 हजार पर्यटक त भित्री हुन्छ नि। अहिले एउटा देश सङ्घीयतामा त गएको छ, यो खुसीको कुरा हो। र जुन अनुसार जनताले अपेक्षा गरेको थियो कि सङ्घीयताले छिटै एउटा फड्को मार्ला भन्ने, तर अब त्यो अहिले तत्काल हुन सकेको छैन, त्यो सम्भावना पनि छैन भने अहिले त प्रदेश सरकार आफै नै इस्टाब्लिस हुन टाइम लाग्छ। र पहिले जुन हुनुपर्ने कुराहरू अहिले तत्काल नयाँ भएको हुनाले एक डेढ वर्षमै यो सबै कुरा भइहाल्ने कुरा होइन, तर चेन्ज होला। अहिले त्यस्तो खासै केही देखिया पनि छैन।
यो एउटा प्रादेशिक महोत्सव हो। अब यसमा सबैले उल्लासका साथ यसलाई एउटा पर्वको रूपमा मनाउनु पर्छ। अब सबै कुराहरू प्रदेशमा हुने भइसके पछाडि यो प्रदेशकै हिसाबले चाहिँ मनाउनु पर्छ। यसमा हाम्रा साथीभाइहरू सबै लागि परेका छन् र हामीले पनि आफ्नो आफ्नो हातबाट हुने सक्दो सहयोग गरिरहेका छौँ। यसलाई चाहिँ एकदम उत्सवको रूपमा मनाउनको लागि यसले चाहिँ विभिन्न हाम्रो चाहिँ पर्यटन क्षेत्र भयो, अब अरू अरू क्षेत्रलाई पनि प्रतिनिधित्व गर्छ। यसले धेरै क्षेत्रहरू छन्, त्यो सबैको प्रतिनिधित्व गर्छ। यसमा सबैलाई शुभकामना छ, सबैले राम्ररी सबै मिलेर एउटा उत्सवको रूपमा मनाऊ भन्ने मेरो चाहिँ नि एउटा आग्रह छ सबैमा। अब यसमा चाहिँ हाम्रो राष्ट्रिय कलाकार, त्यसमा पनि त्यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। त्यसमा चाहिँ सबैको सहभागिता जनाइदिनुहोस्, किनकि हामीले आफ्नो ठाउँ आफैले बनाउने हो, बाहिरको मान्छे गएर त्यहाँ चाहिँ हाम्रो ठाउँ कसैले बनाउने होइन र आफ्नो कलाकारलाई आफैले माया गर्ने हो।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारिक विश्राम लिने। तैपछाम अवश्य आउनु हिमालय टेलिभिजन छाडबाट कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत भइआइरहेको छ। आजको बसाइमा हामी सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको अत्तरिया क्षेत्रमा यही पुसको 27 गतेदेखि माघ 7 गतेसम्म सुदुरपश्चिमाञ्चल प्रादेशिक महोत्सव 2075 आयोजना हुन गइरहेको छ। यसका बारेमा अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष र विभिन्न पदाधिकारीहरू के कसरी लागिरहेका छन्, यिनै व्यक्तित्वहरूका भनाइहरू आजको प्रस्तुतिमा यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ।
यो पालि हामीले अरू वर्षभन्दा पनि अलिक फरक हिसाबले गर्ने गरेका छौँ। अहिले फेरि हाम्रो अझै बाँकी छ, 2 महिना अगाडि नै हामी यो सबै कुराहरूलाई म्यानेजमेन्ट गर्दै अगाडि बढेका छौँ। सबभन्दा राम्रो कलाकार भनेको हाम्रो देशका गहना हुन्। यिनीहरू सबैजना राम्रै गर्छन्, सबै राम्रै छन्। तर अहिलेका कलाकारहरू पहिलेको गयोभन्दा अलि भिन्न खालको अनि रमाइलो होस् अनि उताको संस्कृति एकदम हाम्रो स्थानीय संस्कृतिलाई पनि जोगाउने खालको, त्यताका वेशभूषाहरूलाई र त्यहाँको स्थानीय हाम्रो संस्कृतिलाई एकदम चिनेको जानेको र त्यसलाई अलि अगाडि बढाउन सक्ने कलाकारकोलाई हामीले योपालि प्रायोरिटी दिएका छौँ। कलाकारको नाममा अहिले विकृति पनि धेरै आएको छ। यी कलाकारको भन्ने अहिलेको जो हाम्रो यो स्थानीय कलाकारिता संस्कृतिहरूलाई बिर्सेर यिनीहरूले तोडमोड गरेर अनि आफ्नो संस्कृतिलाई बिर्सेर जुन यो कार्य गरेका छन् यसमा साह्रै दुःख पनि लागेको छ। तर यस्तो जो गरेको छ यो कलाकारप्रति हाम्रो खासै त्यति हामी पोजिटिभ पनि छैनौँ। जुन कलाकारले देश चिलाउने, स्थानीय संस्कृति चिलाउने र नेपाली भाषा संस्कृतिलाई सभ्य भाषामा जसले प्रयोग गरेको छ, राम्ररी गरेको छ, यिनीहरूलाई नै हामीले प्रायोरिटी दिने भन्ने हाम्रो सोच हो र यसैको लागि हामीले अगाडि बढेका छौँ। जुन यो हजुरले देख्नु भएको छ, यो गर्नुभएको छ, यी कलाकारहरू प्रायः हाम्रो उसमा पर्दैनन्, हाम्रो यसको सांस्कृतिक महोत्सवमा यिनीहरूले स्थान पाउँदैनन् जहाँसम्म मलाई लाग्छ। हाम्रो महोत्सव चल्ने भनेको 10-11 दिनको पिरियड हो। 10-11 दिनको पिरियडमा हाम्रो सुदूरपश्चिमकै कलाकारहरू पनि थुप्रै छन्। हजुरले भन्नुभयो नि अहिले हाम्रो क्षेत्रमा एकदम राम्रो राम्रो कला संस्कृति गर्ने कलाकारहरूको कमी छैन, तर हामीले सबैलाई टाइम त दिन सक्दैनौँ। यसमा हाम्रो पनि बाध्यता छ। 11 दिनको पिरियडमा हामीले एक दिनमा एउटा लियौँ भने पनि 11जना मात्रै अटाउने हो। त्यसमा उनीहरूले पनि कलाकारहरूले पनि यति बुझिदिनुपर्छ कि यिनीहरूले हामीलाई उद्योग वाणिज्य सङ्घले दिएकै हो, मौका दिएकै हो, तर हाम्रो यो 11जना त अटायौँ, योभन्दा पछाडि अर्को महोत्सवमा हामीले फेरि अरूजनालाई पालो दिएर यसरी गर्न सक्छौँ भन्ने उहाँहरूले पनि बुझिदिनु पर्यो। सबै कुरा उद्योग वाणिज्य सङ्घले गरेन भन्न पनि उहाँहरूले नसोचेर हामीले जो गरेका छौँ, जति गरेका छौँ, यसको पोजिटिभ पोइन्ट पनि उनीहरूले बताइदिनु पर्यो। अर्को कुरा हामीले अब दर्शकहरूलाई र स्थानीय हाम्रो जो दर्शकहरू छ उनीहरूलाई पनि भरपुर मनोरञ्जन दिनुपर्ने हुन्छ। यसमा अहिलेको चलेका गीतहरू जसरी दर्शकहरू रुचाउँछन् उ गर्छन्, अब यसमा पनि अलिकति त दर्शकहरूलाई आउने भने एउटा कलाकारको पाटो पनि हो। कलाकारको यो प्रस्तुति कस्तो छ, कुन कुन कलाकार आएछ, अहिलेका कलाकारहरूमा जल्दा बल्दा कुन छन्, यो पनि हामीले राख्नै पर्ने हुन्छ। हामीले प्रायोरिटी दिँदा दिँदै पनि धेरै कलाकार छोड्न सक्नु भएको हुन्छ। उनीहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा फेरि फेरि अब अर्को योचोटि एउटाले पालो पायो, अर्कोचोटि अर्कोले पाउँछ। यसरी हामीले कुनै भए सबै कलाकारलाई हामी सम्मान हिसाबले, सम्मानित हिसाबले अगाडि बढाउनेछौँ भन्ने हाम्रो सोच छ। महोत्सवमा आउने एउटा बच्चादेखि, सानो बच्चादेखि लिएर वृद्धसम्मका सबै प्रकारका मान्छेहरू आउने गर्छन्। अब वृद्धको एउटा पाटो हुन्छ, उनीहरूले मन पराउने गीतहरू एउटा प्रकारको हुन्छ, अब युवा जेनेरेसनले एउटा किताब हुन्छ, अनि बच्चाहरू जुन हाम्रो सानो भाइ बहिनीहरू हुन्छ, क्लासमा पढ्ने नर्सरीदेखि लिएर 10सम्म पढ्ने विद्यार्थीहरू हुन्छन्, यिनीहरूका सोच, यिनीहरूले पाउने, यिनीहरूले कुन कलाकारबाट के सन्तुष्टि पाउँछ भन्ने कुरा हामीले विगत 5 वर्षदेखि महोत्सव लगाउँदै आएको हुनाले हामीलाई पनि धेरै कुरा थाहा भयो। यही अनुसार हामीले अगाडि बढाएको छौँ। यो कुराहरूलाई लिएर सबैको एकदम हाम्रो बुढा आमा बुवादेखि लिएर दाजुभाइ अनि भाइ बहिनीहरूले पाउने जुन आनन्द छ, त्यो आनन्दलाई हामीले सबै मिलाएर त्यही कलाकारको गाउने गीतहरूलाई समेटेर, यिनीहरूलाई समेटेर 11 दिनको प्रोग्राम हामीले सबैलाई एडजस्ट हुने खालको हामीले बनाएका छौँ। 2075 साल पौष 27देखि माघ 7 गतेसम्म महोत्सवको आयोजना भएको छ। यस महोत्सवमा सबैजनाहरू हाम्रो आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू सबै आएर अवलोकन गरिदिनु होला। महोत्सव के कस्तो हिसाबले अगाडि बढाउनुपर्छ, तपाईँहरूको राय सुझाव सल्लाह पनि हामी ग्रहण गर्दै अगाडि बढ्नेछौँ र यहाँहरूले आएर हेरेर अवलोकन गरेर यो महोत्सवलाई अगाडि बढाउनलाई अझ के गर्नुपर्छ यी कुराहरूमा हामीलाई सहयोग गर्नुहुनेछ।
अब अहिले अत्तरिया सुदूरपश्चिमको प्रादेशिक राजधानी भइसकेको अवस्थामा र अत्तरिया उद्योग वाणिज्य सङ्घले जुन यो महोत्सवको आयोजना गरेको छ त्यसलाई सभ्य र भव्य बनाउनको लागि बढीभन्दा बढी दाजुभाइ दिदीबहिनी आमाबुवाहरूको उपस्थिति भई र यसलाई शान्त तरिकाले सफल पारिदिन आफ्नो तर्फबाट सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
साइपालका सिरानीबाट बग्न्या सेती काली, आफ्नै ठाउँको भाषा बोकी आइपुग्यौँ हामफाली। दर्शक महानुभावहरू, हामी कार्यक्रम चाँचरीमा यस्तै यस्तै यसै सुदूरपश्चिम प्रदेशका र यसै कर्णाली प्रदेशका विभिन्न कथाव्यथाहरू, यसै क्षेत्रका विभिन्न व्यक्तिहरूसँग गर्ने भलाकुसारी र यसै क्षेत्रमा आयोजना गरिने मेला महोत्सवका बारेमा र यसै क्षेत्रका डेउडा भाकाहरू विगत लामो समयदेखि यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी उनीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।